सो हेलो एन्ड नमस्ते, welcome back to my channel. आजको दिनको सुरुवात भइरहेछ है। म चाहिँ भर्खर उठेको, धेरै टाइम भएको छैन है। म चाहिँ उठेको। यो चाहिँ बाहिर राखिरहेको बोर्ड चाहिँ यहाँनिर, अनि यहाँनिर पञ्चकोटबाट यहाँ सरेको भएर जस बाहिरबाट आउने नयाँ मान्छेहरूलाई चाहिँ पहिला यो हेरेर अर्डर गरेर पनि जानुहुन्छ होइन। टक्क घुमेर फर्किँदा रेडी हुन्छ। यस्तै यस्तै तरिकाले लेखिदिएर राखिदिरहेको छु। अब चाहिँ हेर्नु न, यहाँबाट देखिने भ्यू पनि बवाल छ कि। धेरै कुराहरू मिलाउनु बाँकी छ यो ठाउँको। सुरुवात जिरो लेभलबाट हो नि त फेरि, अनि त्यसले गर्दा नि त्यस्तै त्यस्तै भइरह। ल है ल है, मेरो पानी खायो भने अब चाहिँ यो पानी खानु पऱ्यो, फ्याट बर्निङको लागि हो यो चाहिँ। डेली खान्छु मैले बिहानमा, 2 घन्टा जति ग्यापमा बस्छु। यो पानी खाइसके पछाडिबाट खाना यताउति केही नि खाँदैन। हिजो खतरा पानी परेको थियो, आज राम्रो देखिरहेको, त्यही भएर तयारी गर्नुपर्ने छ पञ्चकोट लैजाने सामान यताउतिको। पानी पनि खाने। आज चाहिँ ज्याकलाई दाइले नुहाइदिनु भयो, चिल्लो भएर बसेको। हो खतरा चिल्लो हुँदै गएर हल्का पहिलाको भन्दा राम्रो हुँदै गयो। ओइ ज्याक, समय समय ज्याक समय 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 ज्याक समय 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 टेर्दैन होला। ज्याक समय समय हेर्छ उता। समय भित्र बस्छस्, भित्र लैदिनु पऱ्यो, गर्मी हुन्छ धेरै। नचाट नचाट, मलाई चाटेको मन पर्दैन। के भयो? समय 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 भनेको मान्छ हल्का फुल्का गजबको देखियो अहिले त। अलि मोटो भएन क्या, मोटो बनाउने भनेको। लगाइदिएको छ भित्र बस्ने, भित्र बाँधिदिनु पऱ्यो। खासमा तलतिरै लगेर बाँधिदिनुपर्छ यसलाई। धन्यवाद। सो गाइस, अब चाहिँ हामीहरूले खाना खान लागेको। ल खाना खाएर पञ्चकोट जान्छु है त म त। ओहो नि आनन्द तरिकाले खाना खानु पऱ्यो। माथि पञ्चकोट चाहिँ म गएर आएको भर्खरै। त्यहाँ सामान हल्का फुल्का मिलाएँ। अब मान्छेहरू घुम्ने क्रम भइरह, अनि त्यही भएर म यता खाना खान आइरहेको। तर सामान चाहिँ बाहिरै छ। खान्छ यार, यसमा त के रहेछ यार, हेर त, पिरो भयो। ए त्यस्तो पिरो खानु बनाएको है। सो अलरेडी गाइस, अहिले चाहिँ म पञ्चकोटमा आएको अवस्था। एउटा स्कर्पियो छ है, दुई तिनवटा ट्याक्सी छ। बिहान चाहिँ सामान आएर मिलाएर अनि फोन चाहिँ भएन, अनि म खाना खान गएँ। खाना खाएर आएँ। अहिले चाहिँ दुई चारजना ग्रुप हुनुहुन्छ, माहौल छैन। आज चाहिँ अन्तिम दिन भन्नाले मसान्ति। अनि आज चाहिँ हामीले यो ठाउँमा चाहिँ चिता सुत्ने गरिराख के। कस्तो भयो भने एक ओरो एकपटक चिता सुतेर बस्यो भने चाहिँ एक ओरो उछेल मात्र व्यापार गर्ने त्यस्तो टाइपको भयो। अनि त्यसले गर्दा थोरै यताउति भइरह महिना महिनामा। पहिलाको महिनामा त म मुस्ताङ पुगेँ, अब चाहिँ यहीँ छु।
कस्तो हुन्छ हेरौँ है त। आज के पर्छ भन्नु पर्यो, कस्तो हुन्छ भन्दा नि के पर्दो रहेछ है। ट्राई गरौँ आज च्याप्प थुतेर म हजुरहरूलाई देखाउँछु को लागि पर्छ भन्ने कुरा। एक महिनासम्म फेरि ट्याक्क पोनी भयो।
तँलाई यहाँ कुसमा लगाउनु त मिल्यो कि?
आज कस्तो शीतलो भएको छ होला होइन।
जाने बाटो कता?
अब दाइहरू पनि हिँड्न लाग्नुभयो, तर आज चाहिँ अलि शीतलो भयो। बोनी गरियो 200-300को, 250 जस्तो, त्यति भए भयो आजलाई। भाडा तिर्ने पैसा हारेको छ, आउने जाने भइरहेको छ बेला बेलामा। कुस्मादेखि आउनुभएको रहेछ दाइ चाहिँ। पानी परेर गयो। उहाँ माथि पनि बस्नुहुन्छ मान्छेहरू है। मैले त्यो सामान त राखेँ भित्र यसरी, उता आन्टीहरूले राख्दै हुनुहुन्छ। अङ्कलले हेल्प गर्न लानु भएको छ। काफल थोत्रै भयो भने बेच्यो। फोटो खिचौँ मात्र त्यो काला काफलको। सही। कुन ठाउँबाट आउनु थियो दाइ? ए पानी पऱ्यो है। खै ड्राइभर खै त्यहीँ हुनुपर्ने हो। पानी हल्का भयो गइहाल्ने यस्तो। आज भाइलाई लगेर तल जाँदैछौँ हामी नि। तल लिएको सामान नि छुटेर बजारै पुगेछ नि, ट्याक्सीबाट राख्दिनँ बिर्सेर क्या, डिक्कीमै भएको भएर। अनि अहिले चाहिँ हामीहरू टक्क भाइ अनि यो सानो भाइ, यो सानो छोरो हो तर यसलाई भाइ भन्छन् किनभने जेठो दाईको जेठो छोरो थियो अनि यो माइल दाईको जेठो छोरो, अनि यसलाई कान्छो भएको भएर यसलाई भाइ भन्छन् कि। मलाई पिट्ने होस् के भन्नुभयो? किन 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 हाँसे हाँसे गर्छस् छोरो नडा, तँलाई किन यति साह्रो लजाउँछ भिडियो बनाउने भनेपछि? ल हेलो गाइज भनिदिनु त छोरो, तेरो पहिलाको भिडियो पनि छ क्या हेलो गाइज।
ए नलजाइ क्या यार, हेर्दैनन् कसैले नि, केटीहरूले भनेको फेरि हेर्नु त हेर्छन् नि, हेऱ्यो भने नि तँलाई केही गर्दैन, कसैले मन पराउनु
ओइ ओइ ल यहाँ सिधा उभि त फोटो खिच्छु। ओहो यस्तो गरिदेऊ ल। ए त क्या छ र?
ओए तँलाई यस्तो गर्छस्,
ऊ अर्को पोज यस्तो यस्तो, अब हातलाई यस्तो घुमाउने, आफूतिर घुमाउने क्या हातलाई, हो त्यसरी।
अर्को यस्तो हो क्या, यस्तो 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 भित्र यस्तो गर क्या, यस्तो यस्तो।
ओ my God. ए नि आज लुसी पनि आहा मेन उसलाई बाँधिराखौँ है। अहिले आएर हामी सायद इभिनिङ वाक जान सकिन्छ आज, 100% गइन्छ नै लगाइछ। हामी तलसम्म पुऱ्याउँछौँ।
100% होइन, 2 करोड पर्सेन्ट होइन।
ल त्यो बाइकमा बस अनि मेरो भिडियो बनाइदेऊ ल। मेसो मिलायो केटाहरूले, तँ जाने कि नजाने भन्? ल मेरो पछाडि बस्ने, आरामले चलाउने है भाइ, एकदम एक होइन तर भाइलाई आउने बेला चाहिँ दिने। ल है म रेडी छु, बसेर बनाइ, तर नआत्तिको फेरि भाइ जस्तो त्यो फोन हानेर छिटो।
रेडी।
दाइ यसको फेरि हरन सरन केही छैन, रहन्छ क्या।
स्टार्ट हान्नु न।
किन हजुर?
झार पनि त आइयो गाइज होइन, तर सामान्य रहेन चाहिँ। अब भाइले बाइक चलाएर हिँड्दैछ है त माथि। कस्तो भइरहेको छ र, खुसी लागिरहेको दाइहरूसँग आउँदा। ल हिँड, ल अगाडि हिँड ल। ए चलाएन चलाएन, एकमा हालेर चलाइहाल्ने, हल्का रेस गरेर अनि बल्ल कोलो छोड्न। दुईमा हाल होइन, सिकाउन पर्ने हो क्या भाइ, त्यही भएर चलाउनु देऊ न। सो गाइज अहिले चाहिँ हामीहरू यहाँ एकदम है, भाइले फर्स्ट टाइम चलाइरह, तलदेखि माथि कस्तो तरिकाले ल्याउँछ है। सही हो सही हो, यहाँ आऊ त, तिमी आऊ त। ल त्यसको भिडियो बनाइदेऊ, म थोरै अगाडि हिँड्छु, तिमी पछाडिबाट यसरी। ल
गुन्टिया धन्न गइएन सुर्र बटार्छन् मलाई हुत त
किन बिस्तारै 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 यहाँ आऊ, यहाँ आऊ क्या, बस त। तँभन्दा म अगाडि हिँड्छु, त बिस्तारै चला ल।
घुम्टी मर्न सिक्यो।
पहिला यसरी यता हेर, यहाँ रेस पिकअप उठाउने कसरी, पहिला रेस दिने यत्तिको हल्का रेस दिने अनि कोलो छोड्दै जाने।
बुझ्यौ नि, मैले सिकाएको थिएँ नि त्यस्तरी नै।
ल ल आइज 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 आइज, अलि आइज।
बटर बटर
गएको है,
तिन तिन तिनका तिन।
अगाडि जा भाइ,
तिमीलाई सिकाएर बसेको छु।
अगाडि जा, अगाडि जा, अगाडि जा।
सन्छ सन्छ।
कहाँ गएर आइस भन् त? हामीहरू चाहिँ तलबाट आइसक्यो होइन। भाइले मिठो बाइक राइड हानिदियो आज चाहिँ है। पहिलोपटक होइन तैँले
यिनको गुरु चाहिँ म हो क्या।
घुम्नेमा पहिलो गुरु चेला। हजुर अब त्यो त कन्टिन्यू गर्दै जाने हो क्या, भएन भने छोडिदेऊ। हाँसेको नि घोडा हालिदिने। ल अब चाहिँ ओइ के खाएको?
क्या
अँ फाल्ने त्यहाँ। ओइ म गएँ, अब के को आएर बनाइदिने यो? कुन वाइफाई हेर्न? हामी इभिनिङ वाक बेबी। अब यसो भएको थोरै थोरै भयो भने चर्बी घटाउनु परेन, मोटो बढी भयो, भात बढी खान देऊ हो र। यहीँ टिप्छ नि कान्छी, 1 देखि 8 सम्म पासवर्ड हो, SSID भन्ने।
यही टिप्छ।
उही यतापट्टि छेउमा राख्यो भने टिप्छ। ल हामी गइयो। लुसी आइज जाऊँ, आ आ आ आइज, आ आइज, आ आ आ आइज।
आइज आइज। लेसीले गाली नि होला।
यो पालिदिनु भयो फेरि आयो घरमा। अब क्या नि पहिला कस्तो गर्थ्यो म थिएँ आएर। भाइ त्यसलाई त्यहीँ राख त, फेरि हिजो जस्तै गाली गर्नु पर्ला। लुसी यो त कडक छ नि, मोटा पहिलाभन्दा त धेरै सिल्लो भयो।
म
हेर त कस्तो तानिन्छ त्यो।
खेल्छ।
सिट भनेको मान हेर्नु न यसको हो। ल ल ल सिट
ए
सिट। पनिसमेन्ट खोज्ने कि पहिला हेन्चेक हेन्चेक भनेको मानेनस् भने तैँले पिटाइ मात्र खान्छस्, बुझिस्? घर जा, घर जा, घर जा, घर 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 जा, घर जा, ओइ घर जा। भाग्छ अझ। ज्याक आइज जाऊँ, आ आ आइज, आ आ आ। यस्तो हुन्छ कि यसलाई हल्का ट्रेनिङ हल्का बुझाउनु चाहिँ पर्छ।
यसलाई बाँधेर हिँडाउन खोज्ने नि त।
म आज दौडेकै यसैको कारणले हो। हेर्नु न तानेको तानेको। गाइज कस्तो फिल भइरहेको नि, शरीर चाहिँ हुप भयो जस्तो के, हुप हुप टाइपको के। आमा रातो भयो मलाई। समय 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 समय। ए ठाउँ हेर्नु न यार, बवाल ब्याकग्राउन्ड गाउँ मिठो छ। ओ दाइहरू यताबाट नि उक्लिनु रहेछ नि, छोड्न आउनु भएको? ल दाइ ल, यताको नि उक्लिँदो रहेछ है। हो र, ल दाइ ल। बाटो अप्ठ्यारै छ भन्नुभयो तर उक्लियो यार। क्या राम्रो छ त गाउँ पनि है। यहाँबाट देखेको ऊ माथिको चाहिँ संसारकोट है, त्यो रातो रातो भएकोतिर हरियोवाला भाग चाहिँ संसारकोट पर्छ। यहाँ चाहिँ राणाकोट जुन फुलको भाइरल भइरहेको थियो नि, लालीगुराँसको फुल, ऊ यो सेतो परा भन्छ, ऊ त्यो चाहिँ त्यहाँनिर हो। सेतो परा खतरा परा हो। यताको ठाउँ पनि भइहालै। आमा पसिना चाहिँ मस्त छुट्यो यार। लुसी आइज। ए हजुर, हाडेका फुल तल छन् क्या त यार। ओए घोडा खतरा दौडेको यार, कहाँ गयो त्यो? ओए घोडा भाग। आमा माथि नै गयो। पसिना छुट्यो यार। अब बनाउँदै हुन् नि त, किने नि त पेट्रोल पम्पको कुन मालिकले। अँ किनेर अब बनाउँछन् अलि पछाडि सुरु हुन्छ यो। आमा मेरो पसिना छुटेको यार खतरा। सही हो। लुची आइज ल, आयो आयो। हजुर ऊ उहाँ मामाको डराइरहेछ कि, घरबाट भागेर गएको थियो अनि धेरै माइरहेको घर, मैले गाली गरिरहेको यसलाई धेरै, त्यही भएर बच्चा पाएर पनि नटोक्ने के फेरि यस्तो कुकुरहरू त डेन्जर जात्रो हुन्छ नि, बच्चालाई चलाउन नि दिएछ, जे गर्न नि दिएछ, जसलाई पनि त्यस्तो टाइपको। अब बस्ला जस्तो छ घरमै, ओ क्या शीतलो पनि फिल भयो यार। यस्तो खोल्नु पऱ्यो यार हुडी चाहिँ, लास्ट पसिना भयो। हामीहरू हिँडेको ऊ चाहिँ बसिरहेको छ। यिनीहरू गएन घरतिर दाइहरूसँग चाहिँ, हामीसँगै जाने भनेर बसिन्छन् यिनीहरू। ओइ यहाँ आइज त, यहाँ आइज त, यहाँ आइज त, ओइ ल jump jump jump, sit sit, ओइ Jack sit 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 sit, good boy, jump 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 jump, आऊ आऊ आऊ, जम्प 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 भनेको मान्दैन, जम्प
सेट। यसलाई भनेको यसले लतार्छ कि लतार्दैन। बुझ्दैन। म त मैले
जम्प
बाँधेको छैन राख्छ।
जम्प
हट न निका हट, मै बान्ने चुकेर दिने।
जम्प
हट हट हट।
जम्प भनेको जम्प भनेको जम्प भनेको मान्दैन यसले।
लुसीले गर्दा लुसीले लतार्छ। लुसीले लतार्छ नि, झन् ओह्रालो यसले तान्छ भने यसले क्यारेर सोच न आफै।
ल अब जाम है त हामीहरू।
म यसलाई नि बाँधिदिने, दुइटैलाई एकैसाथ बाँधिदिने।
सो गाइज अहिले चाहिँ हामीहरू घरमा आइसक्यो है, अँध्यारो भइसक्यो, पानी पर्ला जस्तो मौसम भइरहेछ। अब चाहिँ म गएर मेडिटेसन गर्छु।
मनी गरेर त्यही हो।
हामी चाहिँ सबै मेडिटेसन गर्ने टोली भन्नु पऱ्यो क्या अब। ल भाइ ल ल गाइज तपाईँहरू पनि गर्नुहोला। अब थोरै थोरै मैले देखाइदिइरहेको छु। आज चाहिँ मैले 21 मिनटको गर्छु, हिजो अस्ति चाहिँ जम्मा 7 मिनटको कम्प्लिट गरिरहेको थिएँ। आनन्द बसेर गर्नु पऱ्यो है। गर्मी चाहिँ भइरहेको है आज हल्का, हिजोको भएर ठिकै हो, स्याहाँ भयो होइन। ल गाइज अब डाइरेक्ट मेडिटेसन गर्छु, तपाईँहरूलाई थोरै स्क्रिन सेयर गरिदिन्छु है त, तपाईँहरू पनि गर्नुहोला। त्यो भनेको आफ्नो लागि है, हाम्रो लागि।
In reality, there is only now. If you know how to handle this moment, you know how to handle the whole eternity. An hour, a day, a week, a month, a year, a decade, a century or a millennium, all these things are just a product of your mind. There is no such thing in the existence. In terms of experiencing life, these are not realities. These are just very illusory markers that we created so that we have some understanding of how we are, segmenting our lives to handle a few things. There is only one opening to know life, that is this moment. And whether you like it or you don't like it, you're aware, you're unaware, you're conscious, you're unconscious, you're only in this moment.
ल गाइज अब चाहिँ कति आत्तरी हो खाना खान बोला बोलाइछन् है। छोरो निदायो क्या?
कुकुरलाई खतरा ट्रेनिङ दिने।
ओइ हँ
यता थियो, हजुरको बोली सुने बित्तिकै गुरगुर थियो, उहाँ गएर बसेको पऱ्यो।
मेरो बोली सुनेर ट्रेनिङ खतरा।
छोरो त कुच्यानी रहेछ त। एक्लै एक्लै खाने है, मिठो मासु बनाएर होला नि। आमा पुरा मासु सकेर हेरेर त कस्तो खानु, मासु खानु मन लागेन। ल हेर यस्तो छ हालत। किन डर लाग्यो क्या, मासु त ठुलैमा बनाएर रहेछ नि त, कडक पारा। ल अब खाना खानु पऱ्यो। मलाई त पानी खाएर भयो यार, त्यो दौडेर उ गरेपछि त तिर्खा लाग्यो क्या। खतरा खतरा दौड्यौँ नि यार। तान्ने दाइ, तुई तान्छ त्यसले त, अलि ठुलो भयो भने त्यसले त ल तान्छ।
लताइहाल्छ नि यो माउ हेर्न कत्रो छ, यो माउभन्दा त दायाँ त छाउरीभन्दा दायाँ त कस्तो राम्रो हुन्छ नि।
त्यही त नि, यस्तो यार एक्लै भात खाएर च्यापचुप ए हो। गाइस खानासाना खाइयो भाँडा। अनि आज चाहिँ ठिकै भयो, राम्रै भयो। व्यापार चाहिँ भएन पञ्चकोटमा त्यस्तो, तर चित्त सित्त थुत्ती त्यतिखेर चाहिँ मोबाइल स्विच अफ भइरहेको थियो मेरो। एक नम्बरमा परियो हामीहरू चाहिँ, त्यो चाहिँ खुसी लागिरह होइन। एक महिनासम्म पहिला मुखमा बसेर बेच्न पाइरह। हेर म के कस्तो हुन्छ, भोलि चाहिँ बिहान बिहानै जान्छौँ, सामान चार्नुपर्ने हुन्छ यताउति, थोरै तयारी पनि गर्नुपऱ्यो पसलमा यहाँनिर है। लगाइछ आजको भ्लग यति नै है। ओइ ज्याक यहाँ आइज, गयो भित्र। आजको भ्लग यति नै गाइस है त। अब जे छ त्यही नै होइन, डेली लाइफ। बिस्तारै 10 वर्षपछि त एउटा लेभल एचिभ गर्ला नि होइन भ्लगले नि। ठिकै छ, जे जस्तो छ त्यसैमा भइहाल्छ।